अनि कम्प्रोमाइज किन गरेको त डिजेसीमा त? अनि फेरि तपाईँले भन्नुहुन्छ यता जिटिएमा 17देखिको 7देखिको गोर्खालीको नाममा होइन, 11 र 12मा गएर जिटिए थाप्यो, सेम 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 त गर्यो नि, उहाँकै शिष्य हो नि त विमल गुरुङ त, सुभाष घिसिङकै शिष्य हो नि त।
सम्झौता होइन, त्यसलाई सम्झौता भनिँदैन।
शिष्यले जे गर्छ होइन।
सुन्नुहोस्, मैले स्पष्टीकरण दिउँ, त्यसलाई सम्झौता भनिँदैन।
के भन्नुहुन्छ?
त्योभन्दा अगाडि भारतमा गोर्खाहरूको नाममा कुनै पनि व्यवस्था थिएन। अनि भारतीय गोर्खाहरूलाई डुएल सिटिजनको नजरले हेरिन्थ्यो। त्यो डुएल सिटिजनको नजरलाई हेर्ने पनि 23 अगस्तको दिन क्लियर गर्यो गभर्मेन्ट अफ इन्डियाले।
अनि 1200 होइन, 1200 मान्छे, 1200 गोर्खा शहीद भयो, त्यो एउटा व्यवस्थाको लागि, 1200 मान्छेले शहीद गरायो सुभाष घिसिङले। तपाईँ यो भन्नु चाहनुहुन्छ?
सुन्नुहोस्, 1200 शहीद गोर्खाल्यान्ड आन्दोलनको लागि शहीद भएको, माटोको लागि
अनि माटोको लागि शहीद हो भनेपछि खोइ माटोको अधिकार कहाँ दिलायो त सुभाष घिसिङले?
1200 शहीद नभएको भए नर्थ इस्टमा जस्तै 79को स्थिति दार्जिलिङमा पनि आउन सक्छ।
होइन, माटोको हितको लागि, माटोको लागि बलिदान भएको, शहीद भएको गोर्खाले आज पनि त इन्साफ पाएको छैन नि त।
यी कुराहरूलाई रोकथाम गर्नको लागि पनि 1986 सालको 80 सालको आन्दोलन जरुरी थियो।
आहा,
दार्जिलिङ 1980 सालको आन्दोलनदेखि गोर्खाहरूको किपटमा प्रमाणित भयो।
गुरुले जे गर्यो शिष्यले त्यही सिक्छ नि त।
दार्जिलिङ भनेको के गोर्खाल्यान्ड गोर्खाहरूको ल्यान्ड हो।
सन्दीप लिम्बूज्यू, गुरुले जे गर्छ शिष्यले त्यही सिक्छ। विमल गुरुङको गुरु आपा सुभाष घिसिङले जुन सम्झौता गर्यो, डिजेसी लिएर आयो, त्यही त विमल गुरुङले पनि सिकेर जिटिए लिएर आयो नि त, सम्झौता त गर्यो नि त।
सुभाष घिसिङले गोर्खाल्यान्ड भन्नुपर्छ पनि थोडा सुभाष घिसिङले सुन्नुहोस्,
1200 जना शहीदलाई सम्झौतामा गरेर एउटा व्यवस्था थापेर लिएर आयो डिजेसी विमल गुरुङले। यो पोलिटिकल हिस्ट्रीमा पहाडको लागि सबसे ठुलो फेलियर मान्नुहुन्छ कि मान्नु हुँदैन?
जिटिए लिएर फेलुर हो नि।
होइन, जिटिए को कुरा छोड्नु न, 1200 जना शहीद भएर चाहिँ डिजेसी लिएर आउनु यो पोलिटिकल पार्टी होइन जुन जिटिएको सबसे ठुलो फेलियर हो कि होइन पहाडको हितको लागि? के भन्नुहुन्छ? तपाईँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँ एउटा गोर्खा हितको लागि एउटा अडान लिनुहोस्, गोर्खा हितको लागि बोल्नुहोस्, पोलिटिकल पार्टीको लागि होइन, आज गोर्खा हितको लागि बोल्नुहोस्, जातिको लागि बोल्नुहोस्। 1200 जना शहीद भएर डिजेसी लिएर आउनु कहाँसम्म चाहिँ गोर्खा हितको लागि राम्रो हो? कहाँसम्म त्यो शहीद भएको उहाँले चाहिँ जस्टिफाई पायो, शहीदले न्याय पायो? 1200 जना खसेर डिजेसी लिएर आउँदाखेरि पहाडमा चाहिँ अहिले पनि त त्यही माटोको लागि मान्छे खटिरहेछ, मरिरहेका छन्, शहीद भइरहेको छ नि त।
1200 शहीद भएको कारणले गर्दा, 1200 शहीदको कारणले गर्दा आज तपाईँ र हाम्रो क्षेत्रमा तपाईँ हामी सुरक्षित छौँ।
कहाँ सुरक्षित छौँ?
हाम्रो माटो गोर्खाहरूको जमिन हो भनेर
कुन हिसाबले सुरक्षित छौँ? आजको दिनमा जुन घटना हुँदैछ यसलाई पनि हामी आफ्नो ठाउँमा कहाँ सुरक्षित छौँ? तपाईँले भन्नुहुँदैछ कि हाम्रो जमिन बेसी भएर बिक्री हुँदैछ, हाम्रो चेलीहरूसँग यस्तो भइरहेको छ, हामी कहाँ सुरक्षित छौँ?
1200 शहीद नभइदिएको भए, 1200 लडाइँ नलडेको भए, त्यति बेला जनताले लडाइँ नलडेको भए हामी सायद कुन क्षेत्रमा यति बेला बस्नु।
होइन,
हामीलाई 1979को नर्थ इस्टको स्थितिदेखि जोगायो 1200 शहीदले गर्दा। हेर्नुहोस् नर्थ इस्टको स्थिति के भयो 1979मा, गैरवर्ती खेदाइएको हाम्रो मान्छेहरू त्यहाँबाट।
होइन, 86को आन्दोलन हाम्रो माटोको हितको लागि लडेको थियो होइन कि डिजेसी एउटा व्यवस्थाकै लडेको थियो?
माटोको
आजको दिनमा
दार्जिलिङ, अहिले सुन्नुहोस्, दार्जिलिङ भन्नु बित्तिकै के बुझिन्छ अहिले? गोर्खाको गोर्खाल्यान्ड भनेर बुझिन्छ, गोर्खाको जमिन भनेर बुझिन्छ, गोर्खाको किपट भनेर बुझिन्छ।
अनि तर त्यसमा त कहीँ न कहीँ त हजुर गोर्खाको किपट भएन बुझिरहेको छ।
सुभाष घिसिङज्यूले 86मा गोर्खाल्यान्डको आन्दोलन नगर्नु भएको भए कुनै पनि माइका लालले अहिलेसम्म गोर्खाल्यान्डको उच्चारण गर्न पनि सक्दैन थिए, जान्दैन पनि थिए।
1200 जना शहीद पनि त हुँदैन थियो होला नि त। 1200 जना शहीद भएको त खेरो गइरहेको छ नि त अहिलेको टाइममा त।
लडाइँ हो, लडाइँ हो।
1200 जनामा गोर्खाले गोर्खालाई मार्यो नि त, 86मा गोर्खाले गोर्खालाई मार्यो नि त।
हरेक लडाइँमा, हरेक यो जातिको लडाइँमा हरेक सुरक्षित हुँदैन कि शहीद हुनुपर्ने, माटोको लागि
जातिको लडाइँमा को चाहिँ, जातिको लडाइँमा को भुक्तभोगी भयो? हाम्रै गोर्खा जाति भुक्तभोगी भयो नि त। सन्दीप लिम्बूज्यू, अलिकति हामीले यसलाई एकदम मजाले सोच्नुहोस्।
हाम्रै जातिको लागि मागेको
हाम्रो जातिको लागि मागेको, जातिको लागि त डिजेसी व्यवस्था थापेर लिएर आयो। आजको दिनमा तपाईँ भन्नुहुँदैछ कि के अरे विमल गुरुङले पनि व्यवस्था थाप्यो अनि थापाले यो के अरे जिटिए चलाइरहेको छ। यो व्यवस्था थाप्ने र चलाउने त तपाईँहरूले चलन लिएर आउनु भएको, डिजेसीदेखि लिएर आउनु भएको।
होइन नि। उनीहरूले त सुन्नुहोस् न, उनीहरूले त डिजेसीको विरोध गरेर निस्केको होइन, सुभाष घिसिङको विरोध गरेर निस्केको होइन।
ल ठिकै छ होइन, ल ठिकै छ होइन, ठिकै छ। यो अब यसलाई होइन,
सुन्नुहोस्, सुभाष घिसिङज्यूले ल्याउनु भएको डिजेसी भन्दा पावरफुल ल्याउनु पर्ने, ल्याउनु सकेन त डिजेसी अहिले पनि
होइन, सुभाष घिसिङले डिजेसी व्यवस्था किन थापेको त? जब गोर्खा हितको लागि हो भने गोर्खा लागि हाम्रो माटो प्रेमी हो भने माटोको लागि त रगत बगेको होइन।
माटोको लागि हाम्रो शहीदले रगत बगायो कि डिजेसीको लागि रगत बगाएको हो? आफ्नो सेल्फ आफ्नो आफ्नो यता हेर्नुहोस्, एन्ड अफ the time Subhash घिसिङले पनि त्यही गर्यो, आफ्नो लागि जे राम्रो लाग्यो होइन, आफ्नो व्यवस्था उसले पहाड जाति हितको व्यवस्था होइन, आफ्नो लागि, आफ्नो को लागि मात्रै उहाँले सोचेको हो।
सानो तिनोमा पनि गोर्खाको नाममा त्यो जमिनलाई आफ्नो बनाउने तपाईँले 46 सालमा कतिले आफ्नो लागि ल्याए? सुभाष घिसिङले कतिको आफ्नो लागि ल्याए?
व्यवस्था त सम्पूर्ण गोर्खा हितको लागि, सम्पूर्ण पहाडको लागि हो भने त उहाँले त माटो लिएर आउनु पर्ने थियो, माटोको चिनारी, माटोको पहिचान लिएर आउनु पर्ने थियो।
माटो
विदेशी लिएर आयो उहाँले, एउटा व्यवस्था लिएर आयो।
आयो, माटो आयो, माटो आयो।
आज पनि सुभाष घिसिङले त्यो टाइममा अगर गोर्खाको हितको लागि गरेको भए आजको टाइममा यति शहीद हुँदैन थियो होला। आजको टाइममा हाम्रो चेलीमाथि यति यो खालि अत्याचार पनि हुँदैन थियो होला। मान्छेले सोच्नु सक्थ्यो होला कि एकपल्ट हामीले हात लगायो भने हाम्रो चेलीमाथि उहाँहरूलाई चाहिँ कस्तो खाले चाहिँ रिजल्ट हुनेछ भनेर।
तपाईँले अहिले थापाको
तर आजको टाइममा पनि हाम्रो चेलीबेटीहरू सुरक्षित छैन। किन छैन?
तपाईँसँग यो
यो काहीँ न काहीँ हाम्रो इतिहासले पनि भन्दैछ, हाम्रो इतिहासले पनि भुल गरेको छ भनेर यो तपाईँले
तपाईँसँग म यो कुरामा टोटली डिसएग्री छु।
भन्नुहोस्।
सुभाष घिसिङज्यूको कारणले गर्दा दिया माथि त्यो जघन्य अपराध भएको होइन। त्यो अपराध
होइन, मैले आइडेन्टिटीको कुरा गर्दैछु। अगर
बङ्गालको प्रशासनको ल एन्ड अर्डर
ल ठिकै छ, होइन होइन होइन, हामीले होइन होइन, इतिहासले हेऱ्यो भने त इतिहासमा त सुभाष घिसिङले त गल्ती गरिरहेको थियो नि त, त्यही गल्तीकोमा त अहिलेसम्म भुक्तभोगी भइरहेको छ। सुभाष घिसिङले जुन प्रकारको राजनीति गर्दै आइरहेको थियो, त्यसलाई नै फलो गर्दै उहाँको शिष्यहरूले त्यसलाई फलो गर्दै त चलिरहेको छन् पहाड।
सुभाष घिसिङले के गर्नु सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड मार्ने तपाईँहरूलाई सिकायो।
हजुर
सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड मार्न तपाईँहरूलाई सिकायो।
ल ठिकै छ, सुभाष घिसिङको नाममै राजनीति चलिरहेछ।
प्राइमेरी स्कुलमा पढाउने प्राइमेरी स्कुलमा पढाउने टिचरलाई पिएचडी गरेपछि प्राइमेरी स्कुलको टिचर गर्नु तपाईँले सुहाउँदैन।
तर सन्दीप लिम्बूज्यू, भोलिको दिनमा जेएलएफले, ल सुन्नु, होइन होइन सन्दीप लिम्बूज्यू, भोलिको दिनमा पनि कुनै पनि व्यवस्था लाएर चाहिँ होइन त्यही खाले फेरि जुन प्रकारको सुभाष घिसिङले डिजेएससी जब 1200 जना खसेर 1200 जनाले शहीद गरेर डिजेएससी लिएर आयो, भोलिको दिनमा पनि यो फेरि हाम्रो मन घिसिङको नेतृत्वमा होइन एउटा व्यवस्थालाई समेटेर नै पहाडको हितको लागि हामीले यो लायौँ भनेर त्यसलाई चाहिँ तपाईँहरूले कहिले पनि गोर्खा हितको लागि गरे भनेर चाहिँ ठोक्का नगर्नुहोस्। गोर्खा हितको ठोक्का हो, गोर्खा हितको माग हो, आकाङ्क्षा हो भने चाहिँ खालि गोर्खाल्यान्ड हो। जबसम्म तपाईँले गोर्खाल्यान्ड लाउँदैन, हित लाउँदैन, तबसम्म तपाईँहरूले पहाडको हितको लागि हामीले के गरौँ भनेर यो ठोका ठोक्नु चाहिँ गलत हो। यसमा तपाईँ सहमत हुनु चाहिँ हुँदैन।
जिटिए ल्याएर पहाडको लागि हामीले बहुत कुछ गऱ्यौँ, सिस्टम चेन्ज गऱ्यौँ भन्दा त्यसमा सहमत हुनुहुन्छ तपाईँ?
जिटिए त डिजेसी के त त्यो हो, डिजेसी को फल हो नि त जिटिए त।
समाधान गरेको
डिजेसी यता सुन्नुहोस्, हामीले पास्ट हिस्ट्री हेऱ्यो भने जेएलएफको धेरै लुपहोल छ। अब चाहिँ मैले भन्दैछु, जेएलए पार्टीलाई चाहिँ अब चाहिँ एकदम सोच्नु पर्ने हो, पहाडको जनता र पहाडको इमोसनल, पहाडको मान्छेको सँग चाहिँ नखेल गरोस्। र अबको टाइममा 31 भन्दा पहिला जेएलए पार्टीलाई भन्दैछ, हामी जेएलए पार्टीले संलग्न भएर
पार्टीले कसैसँग खेलवाड गरेको छैन।
खेलवाड गरेको छैन त, खेलवाड गरिसकेर आइसकेको हो नि त।
जीटीए पार्टीले जनताको खेलवाड गरेको छैन।
अब चाहिँ भन्दैछु 31 डिसेम्बर तपाईँले सुभाष, तपाईँले सन्दीप लिम्बूज्यू भन्नुहोस्।
जीटीए पार्टी सुन्नुहोस् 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 सुन्नुहोस्, 2007देखि 2023सम्म सत्ता परिवर्तन भयो। दार्जिलिङ पहाडमा के भयो? आज रोहिणीको टुरिज्मको गेस्ट हाउस तपाईँले सोच्नुहोस्, कुनै
अरे गेस्ट हाउस छोड्नुहोस् तपाईँ, गेस्ट हाउस बाटो छोड्नु, यहाँ माटोको लागि हामी लड्दैछौँ, आफ्नो आइडेन्टिटीको लागि लड्दैछौँ। यहाँ तपाईँ गेस्ट हाउसको कुरा गर्नुहुँदैछ, तपाईँ त्यो गेस्ट हाउसहरू छोडिदिनुहोस्, हामी यहाँ माटो आइडेन्टिटीको कुरा गर्दैछ। आजको दिनमा शहीद भयो त्यो गेस्ट हाउसलाई शहीद भएको कस्तो कुरा गर्नुहुँदैछ सन्दीप लिम्बूज्यू? एउटा तपाईँ पोलिटिकल पार्टीमा यति एकदम सक्रिय भएर काम गरिराख्नु भएको, सानोदेखिको राजनीति गर्दै आइराख्नु भएको, हामीले चाहेको के हो? हाम्रो माग के हो? गोर्खा हितको माग के हो? गोर्खाहरूले शहीद भएको के को कारण हो? माटोको लागि होइन र?
हामीलाई हाम्रो माग के थाहा छैन? हामीलाई
त्यही त थाहा छ नि त, त्यही होइन तपाईँ
हाम्रो माग थाहा छैन। त्यही माग पुरा गर्नुको लागि हामी दिल्लीमा लागि परेका हौँ।
ल ल तपाईँहरू दिल्लीमा लागि पर्नु भएको छ, ल ठिकै छ, यसको लागि हाम्रोबाट पनि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि र पहाडवासीको समस्त पहाडबाट तपाईँहरूलाई शुभकामना छ।
काम गर्नु लागि
तर हाम्रो यति मात्रै आग्रह छ र आह्वान छ कि भोलिको दिनमा तपाईँहरू पहाड आउनुभयो भने चाहिँ गोर्खा हेन, गोर्खा ल्यान्ड, गोर्खा हितको लागि के लिएर आउनुहोस्, कुनै सम्झौता र कुनै प्याकेज या कुनै पनि पिपिएस लिएर चाहिँ नआउनुहोस्। किनकि गोर्खाको आकाङ्क्षा, गोर्खाको माग र गोर्खाहरूले जति पनि शहीद गरेछ रगतको, त्यसले सबैले गोर्खाले नै मागिरहेछ र गोर्खाले लिएर आउनुहुन्छ भनेर यो ठोकुवा गर्नुहोस्। आज हामी पहाड फर्क्यो भने गोर्खा लिएर आउँछु भने यो ठोकुवा गर्नुहोस्। तपाईँ पोलिटिकल
तपाईँले पोलिटिकल सल्युसन ल्याएर
सोल्युसन छोड्नु, गोर्खाले लिएर आउँछु भने यो ठोकुवा गर्नुहोस् सन्दीपज्यू।
पोलिटिकल सल्युसन होइन त,
त्यही त गोर्खाले लिएर आउँछु भन्नुहोस् न, ठोकुवा गर्नुहोस् न। हामी पहाड फर्क्यो भने गोर्खाले लिएर आउँछु भने यो ठोकुवा गर्नुहोस्। तपाईँ आज ठोकुवा गरिदिनुहोस्, आज ठोकुवा गरिदिनुहोस् सन्दीप लिम्बूज्यू।
हामी पहाडमै छौँ,
धेरैजनाले, धेरै गोर्खाले रगत बगिसक्यो, धेरै घरबाट अर्थी उठिसक्यो, कसैले दाजु बाबा बहिनी भाइ धेरैजनाले गुमाइसक्यो।
पहाडमै छौँ।
आजको टाइममा यो ठोकुवा गरिदिनुहोस् कि हामी पहाड फर्क्यो भने गोर्खाल्यान्ड लिएर आउनेछु भनेर।
मैले अघि नै तपाईँलाई कुरा बुझ्नु भएन। हामी प्लाइबोर्ड खटाएर मैले भने नि,
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ, ल तर
डेट दिएर जनतालाई ठग्ने मान्छे होइन, जे छ स्पष्टवादी हो। हामी पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11वटा जात जनजातिलाई
ओके, तपाईँ पिपिएस भन्नु छोड्नु भएको छैन है। ल ठिकै छ, तर हाम्रो यति मात्रै आग्रह छ।
के छ? 19देखि हामीलाई म्यान्डेट पब्लिकले दिएको कारण के हो? पर्मानेन्ट पोलिटिकल सोल्युसन 11वटा जात जनजाति बनाउनु
त्यही त पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाको माग छैन।
जुन चिजमा हामीले म्यान्डेट पाएका छौँ त्यो चिजमा हामी काम गर्छौँ।
सन्दीप लिम्बूज्यू, तपाईँ अब फेरि तपाईँ 86को चिज यहाँ नदोहोऱ्याउनुहोस्। अब
सुन्नुहोस्, जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म सारा गोर्खाको सङ्घर्ष जारी रहन्छ।
जबसम्म किन 31 भन्दा पहिला लिएर आउनुहोस् न गोर्खाल्यान्ड, किन जबसम्म आज किन पर्खाइराख्ने गोर्खालाई? आज किन गोर्खाकोबाट आज बलिदान होस्, शहीद होस्? यो 31 भन्दा पहिला गोर्खालाई लिएर आउनुहोस् न, यो ठोकुवा राख्नुहोस् न, यो सोच राख्नु न। जबसम्म भन्दा अझै तर्काउनु हुँदैछ तपाईँले मुद्दालाई, अझै तर्काउनु हुँदैछ, किन तर्काउनु भएको मुद्दालाई?
तपाईँले सायद तन्केको देख्नुभयो होला, किनभने 2007देखि 2023सम्म त तन्केको जस्तै देखिन्छ यो 15 वर्षको अवधिमा।
15 वर्षको अवधिमा अब छोड्नुहोस्, यो 31 भन्दा पहिला चाहिँ गोर्खाल्यान्ड हुन्छ कि हुँदैन?
19देखि हो।
तपाईँले भन्नुभयो कि 31 भन्दा पहिला तपाईँहरूले पहाडको हितको लागि के लिएर आउँछु भनेर बाँकेर भन्नुहुँदैछ।
नो नो नो, तपाईँले त्यसरी दबाब दिए, तपाईँले दबाब दिएर केही पनि हुँदैन। हामीले राजु विष्टलाई म्यान्डेट दिएको नै पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11वटा जातको लागि हो।
पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जनजाति हो। पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जनजाति हो, तर दुइटैमा गोर्खाको आकांक्षा खालि गोर्खाल्यान्डसँग जोडेको छ, यो तपाईँलाई थाहा छ होला नि त।
आँटा ल्याउनु दोकानमा पठाएर, नानीलाई आँटा ल्याउनु भनेर दोकानमा पठाएर 2 किलो आँटा किनेर घरको दैलोमा आउँदा नानीलाई चाहिँ किन आँटा ल्याइ चामल ल्याउनु पर्थ्यो नि भनेर पिट्नु मिल्दैन।
मतलब
हामीले राजु विष्टलाई जुन कुरामा म्यान्डेट दिएको छौँ त्यही कुरामा हामीले काम गराउनुपर्छ।
कस्तो खाले म्यान्डेट दिएको छ?
किन भाग्ने मौका दिनु?
कस्तो खाले म्यान्डेट? मतलब कि 11 जनजाति र पिपिएस लिएर आउनु जुन म्यान्डेट दिएको छ, पिपिएस भनेको त हामीले त गोर्खाल्यान्डमा आकांक्षा हो नि त, तर लु पिपिएसको ठाउँमा गोर्खाल्यान्ड होइन अरे, पिपिएसको ठाउँमा अर्कै पोलिटिकल सोल्युसन लाग्यो अरे, तर गोर्खाको आकांक्षा र हित त गोर्खाल्यान्ड हो नि त।
यस,
सन्दीप लिम्बूज्यू, तपाईँ यसलाई किन क्लियर गर्नु हुँदैन? यसलाई क्लियर गर्नुहोस् न त।
तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँ चिन्ता नमान्नुहोस्, पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ त्यति बेला बधाई दिने व्यक्ति।
अच्छा, गोर्खाल्यान्ड लिएर आयो भने म पहिलो व्यक्ति होइन, सम्पूर्ण पहाडले तपाईँहरूलाई जय जय गर्नेछन्।
तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ, तपाईँ गर्नु पर्दैन, तपाईँ चिन्ता गर्नु पर्दैन।
गोर्खाल्यान्ड लिएर आयो भने सम्पूर्ण पहाडले, सम्पूर्ण गोर्खा हितले, विश्वभरि छरेको गोर्खा हितले चाहिँ जान्नेछन्।
तपाईँले आजदेखि तपाईँले एक काम गर्नुहोस्, तपाईँले एक काम गर्नुहोस्, 31 डिसेम्बरसम्म पर्खिनुहोस्, वेट एन्ड वाच गर्नुहोस्,
ल ठिकै छ, ठिकै छ सन्दीप लिम्बूज्यू। अब हामी अब काउन्टडाउन स्टार्ट हुँदैछ, तपाईँहरूको काउन्टडाउन स्टार्ट हुँदैछ।
सुरु गर्नुहोस्।
31 डिसेम्बरसम्म गोर्खा हितको लागि गोर्खा आकांक्षा पुरा हुने रहेछन् भनेर यो चाहिँ तपाईँले समस्त रूपमा तपाईँले यो मेसेज दिनुभयो कि 31 डिसेम्बरभन्दा पहिला गोर्खाको आकांक्षा पुरा हुनेछन्, पिपिएस जनजाति आउनेछन्, पिपिएसमा गोर्खाल्यान्ड नै हुनेछन् भनेर यो तपाईँले एउटा आह्वान गर्नुभयो, यो मेसेज दिनुभयो। यही म हामी मान्नु होइन, यही हामी मान्नु होइन, जनताले यही मान्नुहोस् होइन। आजको दिनमा जनताले यही मान्नुहोस् कि मान्नुहोस् न?
जुन कुरोमा हामीले राजु विष्टलाई जुन कुरोमा हामीले म्यान्डेट दिएको छौँ त्यो कुरो हुन्छ, त्यो जनताले त्यो कुरामा निर्धक्क बस्छ।
ल ल ल ल, हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद सन्दीप लिम्बूज्यू होइन, हामीलाई समय दिनुमा। र हामी 31 डिसेम्बर र समस्त पहाड र गोर्खा विश्वभरि छरेको गोर्खाले 31 डिसेम्बरसम्म पक्रिनेछन् र उहाँहरूले पनि आश्वासन राखिरहेका छन् कि गोर्खाको आकांक्षा पुरा हुन्छन् भनेर।
त्यति बेलासम्म मुद्दा दिएर नआउने, बङ्गालले बनाएर पठाएको एजेन्टहरूको जनताले कुरा सुन्नु हुँदैन। त्यो तपाईँले दिनुभएको समय हो, हामीले एउटा तपाईँहरूलाई डेडलाइन दिइरहेको छौँ।
ल।
जनता निर्धक्क बसिदिने म अन्तमा निवेदन गर्न चाहन्छु।
ल।
If you are looking for job abroad, well, we are hiring security guard for semi-government company in Dubai. Salary starting from 51,000. Candidate must be 10 passed, male height 5.7 inch, female height 5.3 inch. If you are interested, come for an interview at Future Vision Consultancy, ISKCON Mandir Road, opposite Sri Sri Vatika, Siliguri. For more details, contact us at 9800866855.